हजुरलाई कस्तो लागिरह आजको स्टुडेन्ट इलेक्सनमा यस्तो हुँदा स्कुलमा पहिलोचोटि यस्तो भइरह? रमाइलो भइरहेछ। सर, तपाईँलाई?
It is very wonderful. It is interesting. Election is a democratic process. Our students are electing their leader, choosing their leader by themselves. It is a very beautiful part of democracy.
It may be useful for
Yeah, it may be useful. It may be useful. They are learning what election is.
मिति 2081 जेठको 4 गते पञ्चकन्या विध्या मन्दिरमा स्टुडेन्ट इलेक्सन हुन गइरहेको छ। त्यसमा एउटा हेड बोय, हेड गर्ल र चारवटा हाउस क्याप्टेन र चारवटा क्लबको चेयरपर्सनहरू छुट्टिन गइरहेको छ। त्यसै सम्बन्धी हामी हाम्रो शिक्षक सरलाई दीपक लामिछाने सरसँग उनका भनाइहरू सुन्न चाहन्छौँ।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आज पञ्चकन्या विध्या मन्दिर, विशेष गरी जेठ 4 गते
4 गते
निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनमा विभिन्न पदका लागि 40 जना भन्दा बढी उम्मेदवारहरूले आफ्नो उम्मेदवारी पेश गरेका छन्। यो वास्तवमै विद्यार्थीहरूको निर्वाचनप्रतिको धारणा, सोच, विचार के छ भन्ने बुझाइलाई अझ सरलीकृत गर्नका लागि निर्वाचनको एउटा मोडेल तयार गरी उनीहरूलाई यसमा भाग लिनका लागि उत्साही गरिएको हो। वास्तवमा यसले विद्यार्थीहरूमा एउटा प्रतिस्पर्धी भावना जागृत गराउँछ भने निर्वाचन भने के हो त? वास्तवमा यो प्रजातान्त्रिक हतियार हो, प्रजातान्त्रिक पद्धति हो। यसै पद्धतिबाट नै समूह चल्नुपर्छ, विद्यालय चल्नुपर्छ, राज्यका विभिन्न संयन्त्रहरू चल्नुपर्छ भन्ने भावना जागृत गराउन का लागि आजको निर्वाचन मुख्यतया फलदायी हुनेछ भन्ने मैले आशा लिएको छु। विशेष गरी किताबी ज्ञानबाट धेरै कुराहरू सिक्ने भन्दा पनि व्यावहारिक ज्ञानबाट धेरै बौद्धिकता, धेरै ज्ञान आर्जन गर्न सकिन्छ भन्ने भनाइलाई सार्थकता गर्नका लागि पनि आजको निर्वाचन आयोजना गरिएको हो। आउँदा दिनहरूमा पनि विद्यार्थीहरूमा प्रतिस्पर्धी भावना र प्रजातान्त्रिक मूल्य र मान्यतालाई कायम गर्नका लागि यस्ता निर्वाचनहरू हुँदै जानेछन् भन्ने आशा लिएको छु। र जति पनि यस निर्वाचनमा उम्मेदवारी पेश गर्नुभयो सबै विद्यार्थी भाइ बहिनीलाई धन्यवाद र विजयी हुने साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस निर्वाचनले जसोसुकै परिणाम ल्याउला त्यो दोस्रो कुरो हो। आफ्नो उम्मेदवारी पेश गर्नु नै एउटा प्रतिस्पर्धी सोचका साथ अगाडि बढ्नु नै एउटा सफलताको कडी हो। आशा छ विजयी भएका सबै उम्मेदवार विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पदीय मान मर्यादालाई कायम राख्नेछन् र विद्यार्थीहरूका विभिन्न समस्याहरू प्रशासन समक्ष र एक प्रकारले अझ भन्नुपर्दा विद्यार्थी र विद्यालय प्रशासन सम्बन्धी बीचमा सेतुको काम गर्नेछन् भन्ने मैले पूर्ण आशा लिएको छु। हस् त, धन्यवाद।
ल मगालो हाउस, तपाईँहरूलाई कस्तो लागिरह भोट गर्दा? कसकोलाई गर्नु छ भनेर नभन्नुहोस्, तर कस्तो लागिरहेछ आज स्टुडेन्ट इलेक्सनमा पार्टिसिपेट गर्न?
एकदमै रमाइलो।
रमाइलो लागिरहेछ। स्योर हुनुहुन्छ कसलाई भोट गर्ने, कसलाई जिताउन चाहनुहुन्छ? किन लजाउनु परेन नि। के लाग्छ, आफूले भनेको मान्छे जित्न सक्छ जस्तो लाग्छ? लाग्छ? तिमीलाई कस्तो लागिरह आजको इलेक्सनमा? नलजाऊ, रमाइलो लागिरह। बोइज, स्टुडेन्ट इलेक्सनमा कस्तो लागिरह आज पार्टिसिपेट गर्न?
ठिकै छ।
राम्रो लागिरह?
कसलाई कसलाई हाल्ने, कसलाई कसलाई हाल्ने
कन्फिडेन्स छ आफूलाई, आफ्नो उम्मेदवार जित्छ जस्तो लाग्छ? जित्छ जस्तो लाग्छ? कसको सपोर्टमा हो?
पङ्खाको।
पङ्खाको।
अरूलाई कन्भिन्स गरेर राखेको।
ए, कस्तो लागिरह हजुरहरूलाई आज स्टुडेन्ट इलेक्सनमा पार्टिसिपेट गर्न?
राम्रो, एकदमै राम्रो।
के लाग्छ, जित्छ आफ्नो उम्मेदवारले? जित्छ। ल गर्ल्स, बोइज, कतिको एक्साइटेड हुनुहुन्छ आजको स्टुडेन्ट इलेक्सनमा?
यता हेर न भिडियो।
लजाउनु परेन। सर, म्याम, हजुरलाई कतिको आज खुसी लागिरहेको छ यस्तो इलेक्सन?
एकजना
बच्चाहरूलाई यस्तो पहिलोचोटि गराउन पाएको यिनीहरूको नयाँ अनुभव हामीहरूलाई।
प्रवेश।
सिधै छु के बाङ्गो छैन। र गाइज, आज कस्तो लागिरहेको इलेक्सनमा भोट गर्न? आफ्नो उम्मेदवार जित्छ होला?
दिदी, लाइन मिलाउनु भन्नु न।
के भयो, उम्मेदवार कसले जित्छ जस्तो लाग्छ? ए, be with that confidence. ल गर्ल्स, बोइज, के लाग्छ?
तपाईँको उम्मेदवार मध्ये कसले जित्छ होला? माछाले? तपाईँहरू सब पंखाले पनि? कतिको लागिरहेछ आज स्टुडेन्ट इलेक्सनमा? स्टुडेन्ट इलेक्सनमा कतिको खुसी लागिरह? रमाइलो लागिरहेछ? सर, तपाईँलाई कस्तो लागिरह आज स्टुडेन्टहरूको अगाडि बसेर?
मलाई एकदम सही लाग्छ, ठिक लाग्छ। यिनीहरूले भोट दिँदाखेरि अब यिनीहरूलाई सामाजिकमा धेरै हेल्प हुन्छ जस्तो लागिरहेको मलाई।
सामाजिक सबलाई गाह्रो लाग्ने सब्जेक्ट यसले हेल्प गर्छ। ल, एभरेस्ट हाउस कतिको खुसी लागिरहेछ आजको यस्तो पार्टिसिपेट गर्न?
नराम्रो।
नराम्रो?
घाममा बसेर।
घाममा बसेर नराम्रो लाग्यो। ल, तपाईँहरू कसले जित्छ जस्तो लाग्छ? सन्दीप दाईको के हो चिन्ह?
माछा।
सबलाई माछा हो? माछाले के गर्छ? उहाँले के गरेर तपाईँलाई कन्भिन्स गराउनु भयो? ए, माछाले माछा खुवाउँछ? ए ल, सब कन्फिडेन्स हुनुहुन्छ उहाँले जित्छ भनेर। Nice to the confidence. Aisha, तिमी रोजबाट र स्टारबाट हेड गर्लको क्यान्डिडेटमा उठेको छौ, कतिको कन्फिडेन्स छ कि तिमीहरूले यो पोस्ट जित्छौ भनेर? तिमी भन।
कन्फिडेन्स त छु, तर अब भाइ बहिनीहरूले अब 5 देखि 10 क्लाससम्मको छ इलेक्सन। अब जसले काम मन पराउँछन्, जसले स्पिचहरू मन पराउँछन्, चिनेको छन्, त्यसले भोट देलान्। अब अरू त भन्न सकिँदैन, सबैले कसैले रोज भनेका छन्, कसैले बटरफ्लाई, कसैले स्टार भनेका छन्। अब जित्ने चान्स चाहिँ धेरै कम्पिटिसन छ।
तिमीले अब यदि सेलेक्ट भयो भने तिमी गर्न चाहिँ के चाहन्छौ र के रिजनले तिमीलाई भोट गरून् भने के चाहन्छौ तिमी?
म चाहिँ अब यदि म पछि गएर विजयी भयो भने चाहिँ म मेरो स्कुललाई चाहिँ एकदम डिस्ट्रिक्टकै टपर नम्बर वानसम्म लिएर जान्छु र यहाँ भएको जति पनि इन्भाइरोमेन्टदेखि लिएर अब हुन्छ नि सबैमा चाहिँ म एकदम आफ्नो बेस्ट दिने ट्राई गर्छु। अनि पोल्युसनहरू पनि कन्ट्रोल गराउँछु, क्यान्टिन पनि हाइजेनिक गराउँछु, अनि सबैजनाको प्रब्लम अन्डरस्ट्यान्ड गर्छु र उनीहरूलाई सोल्युसन प्रोभाइड गर्छु।
ल तिमी सन्दीप, तिमी माछाबाट उठेको क्यान्डिडेटमा हेड बोयको लागि उठेछौ, तिमी जित्यौ भने के चाहिँ सुधार ल्याउन चाहन्छौ स्कुलमा?
म जित्यो भने विभिन्न कुराहरू सुधार ल्याउँछु, जस्तै अनुशासन भनेको विद्यार्थीको अन्नपूर्णको विशेष गरी हामीले पहिलेतिर अनुशासनमा ध्यान दिन्छ र खेलकुद प्रतियोगिता, खेलकुद पनि विद्यार्थीको लागि अनुभव हुन्छ। जस्तै खेलकुदमा लगायत भलिबल, क्रिकेट लगायत जस्तै विभिन्न विकास गर्छु र विद्यालयलाई एक सकारात्मक कुराको गुणहरूले भरिदिन सक्छु।
ल तिमी बलबाट उठेको छौ, कतिको कन्फिडेन्स छौ जित्छौ र के गर्छौ तिम्रो हिसाबमा सबैले तिमीलाई भोट गरून्?
जित्ने फुल कन्फिडेन्स छ मलाई। अब मैले जितेँ भने म स्कुलमा सकारात्मक चेन्जहरू लिएर आउँछु। अनि म आफ्नो स्कुल पञ्चकन्या विध्या मन्दिरलाई अरू स्कुलहरूमा पनि चिनाउनको लागि केही प्रोग्रामहरूमा पार्टिसिपेट लिएर हुन्छ कि भोलिन्टियरिङ गरेर हुन्छ, अरू स्कुलहरूमा पनि चिनाउनेछु। र स्कुलमा भएको भाइ बहिनी साथीहरू, साथीभाइ बहिनी को को छ उनीहरूको एक्स्ट्रा एक्टिभिटिजहरू कसरी बुस्ट हुनेछ त्यस्तो प्रोग्रामहरू लिएर आएर सकारात्मक रूपमा परिवर्तन गर्नेछु। धन्यवाद।
ल सबैजना हाउस क्याप्टेनको र भाइस क्याप्टेनको पोस्टमा उठेको छौ, तिमी कुन हाउसबाट? यसरी नै सबै हाउसबाट एउटा न एउटा प्रतिनिधिहरू उठ्नु भएको छ। तपाईँले आफ्नो हाउसलाई तपाईँ क्याप्टेनको लागि सेलेक्ट हुनुभयो भने के गर्न चाहनुहुन्छ आफ्नो हाउसको लागि?
म आफ्नो हाउसको हरेक विद्यार्थीहरूलाई हरेक कार्यक्रममा सहभागी हुने अवसर दिनेछु। म आफ्नो हाउसको विद्यार्थीहरूलाई हरेक कार्यक्रममा जित्नको लागि मोटिभेट गर्नेछु। यस्तै यस्तै
त्यस्तै गर्छ। तिमी कञ्चनजङ्घाबाट तिमी पनि क्याप्टेनमा उठेको हो होइन सौम्या? तिमीले उसले भने जस्तो अन्नपूर्णमा उसले छुट्टै केही ल्याउला, तिमीले कञ्चनजङ्घालाई अरू हाउसभन्दा माथि उठाउन के गर्न चाहन्छौ?
म उनीहरूलाई मोटिभेट गर्छु, इन्करेज गर्छु। अब केही गरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा इन्भल्भ गर्न उनीहरूलाई एकदमै सहायता गर्छु। मतलब अब उनीहरूले केही कुराहरूमा मानेनन् भने उनीहरूलाई इन्करेज गरेर यसको आवश्यकता र महत्त्वको बारेमा बुझाइ उनीहरूलाई अगाडि लान्छु।
ल त्यसरी नै मकालु हाउसमा तिमी क्याप्टेनको लागि उठेको हो होइन? तिमी क्याप्टेनको लागि यसरी नै जसरी अन्नपूर्ण र कञ्चनजङ्घाले आफ्नो भनाइहरू भनिन्, तिमी आफ्नो मकालु हाउसलाई यिनीहरू दुईटा हाउसभन्दा माथि उठाउन के गर्न चाहन्छौ?
म आफ्नो हाउसका स्टुडेन्टहरूलाई चाहिँ डिसिप्लिन बनाउँछु। स्पोर्ट्सहरूमा उनीहरूको आफू पनि एक्टिभ पार्टिसिपेसन गर्छु र उनीहरूलाई पनि एक्टिभ पार्टिसिपेसन गर्न मोटिभेट गर्छु। र त्यसै गरी हामीले कुनै पनि काम गर्दा आफ्नो हाउसलाई रिप्रेजेन्ट गरेर हाउसलाई अरू हाउसभन्दा राम्रो बनाउने टाइपले त्यसरी गरेर आफ्नो हाउसलाई अगाडि बढाउँछु।
ल त्यसरी नै एभरेस्ट हाउसबाट तिमी भन, तिमी भाइस क्याप्टेन कि क्याप्टेन?
म भाइस क्याप्टेन।
तिमी भाइस हाउस क्याप्टेनमा सेलेक्ट भयो भने के गर्न चाहन्छौ? यो तिनवटा चारवटा हाउसमा आफू सबभन्दा अगाडि उठ्न के गर्न चाहन्छौ?
म यहाँको हाउसलाई
एभरेस्टलाई
एभरेस्टलाई क्विज स्पिच अगाडि बढाउँछु।
के कुरामा अगाडि बढाउँछौ? कुराहरू सबले अगाडि बढाउने भन्छन्, के कुरामा अगाडि बढाउने?
Quiz speech,
quiz speech तिमी सेलेक्ट भयो भने सक्छौ जस्तो लाग्छ यो कुराहरू गर्न? हो, यसरी नै कमी। कतिको स्योर छौ जित्छौ कि जित्दैनौ? 100% स्योर छौ जित्छौ? हो, यस्तै कन्फिडेन्स चाहियो। तिमी अन्नपूर्णबाट होइन, भाइस हाउस क्याप्टेनमा तिमी अन्नपूर्णमा सेलेक्ट भयो भने यत्रो साथीहरू छ, यति साथीहरूलाई जित्छौ जस्तो लाग्छ?
अब हार जित त भइरहन्छ, सबैले ट्राई गर्ने हो। अब जित्छु जस्तो त लागेन, धेरै भोट त आएन।
त्यस्तो यो एउटा इलेक्सन मात्र हो, यस्तो इलेक्सन भइरहेको छ, कन्फिडेन्स डाउन हुनु परेन। तिमी सेलेक्ट भएकोमै एकदमै ठुलो कुरा हो, या क्यान्डिडेटमा उठेको छौ। तिमी आगत ब्लू हाउसबाट होइन, तिमी हाउस क्याप्टेन कि भाइस क्याप्टेन? हाउस क्याप्टेनमा यो अरू हाउसहरूभन्दा अगाडि जान के गर्न चाहन्छौ?
म हाउस प्रोग्राममा आफ्नो हाउसलाई पार्टिसिपेट गराएर कोसिस गर्छु कि जिताउने सबैमा, यति नै हो। अब
सौगात ग्रिन हाउसबाट होइन, अन्नपूर्ण, के लाग्छ तिमीले यत्रो दाइ दिदीहरूलाई साथीहरूलाई जित्न सक्छौ?
जित्न त अब के भनौँ, हार जित भइरहेको छ, ट्राई गर्ने हो। यो त जम्मा अब के कसरी यो भोट कसरी हाल्ने के गर्ने, तर मलाई एकदम खुसी भयो कि खुसी लाग्यो आफ्नै मनले के विद्यार्थीहरूले जसलाई राम्रो लाग्छ त्यसले गरेर होइन। अनि आशा छ म जितोस् भन्ने, अरू जिते नि केही फरक हुँदैन।
के लाग्छ तिमी भाइस हाउस क्याप्टेनमा जित्यौ भने यो रेड, यो कञ्चनजङ्घा, एभरेस्ट, मकालु भन्दा अगाडि लान सक्छौ आफ्नो हाउसलाई?
लाग्छ त थाहा छैन, तर म आफ्नो फुल कोसिस गर्छु यो अगाडि बढाउनुको लागि चाहिँ। पहिलाको क्याप्टन भन्दा नि अहिलेको, पहिलाको भन्दा नि अलिक राम्रै गर्छु कि पहिलेको वर्ष भन्दा नि अलिक राम्रै बनाउँछु।
ए, भनेपछि तिमीलाई कन्फिडेन्स छौ जित्न सक्छौ भनेर? हो, यसरी नै सबैजना हाउस क्याप्टेन र भाइस क्याप्टेनको कुराहरू सुन्दा सब कन्फिडेन्स हुन्छ जस्तो फिल आइरहेको छ।
कन्फिडेन्स कहिले पनि लो गर्नु।
यसरी नै कन्फिडेन्स बनाइराख्नु।